प्रिय साथीहरू नमस्कार, जय नेपाल। यतिखेर म टी प्लान्टेसन सकेर चिया उद्योगमा छु। यो हाम्रो टी कसरी रेडी हुन्छ, चियाको मुनाहरू कलेक्सन गरेपछि यसलाई ओइल्याउने काम गरिन्छ। यहाँ अहिले हामी ओइल्याइराखेका छौँ। यसलाई ह्यान्ड रोल गरिन्छ यसरी, यसलाई यसरी दुई हातले रोल गरिन्छ। ओइलेको अब रोल यसरी रोल गरिन्छ। यो ओइलिसकेको अवस्था चाहिँ छैन, तैपनि लगभग ओइलिसकेको नै छ। यो चाहिँ एकदम सफा हात, एकदम सफा कपडा लगाएर यहाँ चाहिँ अब कपाल सपाल नपस्ने गरेर, अखाद्य पदार्थहरूको प्रवेश नहुने गरेर यो ओइलिएको चियालाई चाहिँ यसैमा रोल गरिन्छ। यो चाहिँ रोल गर्ने टेबल हो। यो यसमा चाहिँ यहाँ रोल गरिन्छ। यो भित्र यो चिया चाहिँ यहाँ यसरी हेर्न सकिन्छ, यो यसरी हेर्न सकिन्छ। यो चाहिँ STS white gold green tea प्रोसेसिङमा छौँ हामी यतिखेर। यो हप्ताको एकचोटि प्लकिङ गरिन्छ, महिनाको चारचोटि प्लकिङ गरिन्छ। यतिखेर चाहिँ अहिले मल, जल, हावा, पानी सबै उपयुक्त भएको परिस्थिति हो। यतिखेर चाहिँ यो चिया यसरी प्रोसेसिङ गरिन्छ। यसलाई ह्यान्ड रोल गरेर डल्लो हुन्छ। यो हातमा हल्का रस आउन थालिसकेपछि यसलाई चाहिँ बाक्लो किसिमको पोलिथिन, जो पोलिथिनमा चाहिँ रसायन हुँदैन, त्यो पोलिथिनमा यसलाई डल्लो पारेर घुम्साइन्छ। घुम्साइसकेपछि त्यो एकदमै गोल्ड भएर आउँछ, पहेँलो। त्यो पहेँलो भएर आएको चियालाई चाहिँ हामी फेरि खोलेर यसरी यहीँ विथआउट सनलाइट यसलाई चाहिँ यहाँ ड्राई गरिन्छ। यो अहिले ड्राई भइसकेको अवस्था छ। यो चाहिँ हाम्रो ड्राई चिया हो। यो चाहिँ रेडी भइसकेको अवस्थाको चिया हो। यो STS white gold green tea हो। यो चाहिँ एकदमै मसँग STS white gold green tea र STS green gold tea छ। म तपाईँहरूलाई STS green gold tea पनि देखाउँदैछु यहाँ। यो चाहिँ ग्रिन गोल्ड टी हो। यो चाहिँ तक्दा चियाबाट बनेको हो। मसँग तक्दा चियाहरू चाहिँ कम छ। STS white gold tea चाहिँ विश्व नम्बर 1 चिया, त्यो चाहिँ मसँग बढ्ता छ। त्यो त्यही हो स्वाद खुसी। ग्रिन टीमा पनि तक्दा चिया र गुम्ती चियाको बिचको विभेद को शिक्षा मान्छेलाई चाहिन्छ। त्यस पछाडि मात्रै चियाहरू प्लान्टेसन गर्न राम्रो हुन्छ, उपयुक्त हुन्छ। अब यो चाहिँ बजारमा जानलाई रेडी छ। अब यो रेडी भएको छ, यो प्याकेजिङको लागि रेडी भएको छ। यो प्याकेजिङको लागि रेडी भएको चिया अहिले यहाँ अनुमानित हामी यहाँ 20 किलो जति चिया रेडी छ यहाँ यतिखेर। यो चाहिँ यो पहिलो फर्स्ट फेज हो, यो चाहिँ सेकेन्ड फेज। अनि यसलाई चाहिँ घाम नलाग्ने ठाउँमा यस्तै यहाँ जस्ता छ माथि घर तातो, अनि यहाँ ओइल्यायो। अब यो बिना घाममा सुकायो। यो चाहिँ अब एकदमै गुन्द्रुक चिया, यो चाहिँ मेसिन मेड चिया होइन, यो चाहिँ ह्यान्डमेड चिया हो। अब यो अखाद्य पदार्थहरू फस्छ, यहाँ कपालहरू छिर्न सक्छ, त्यसकारण यो चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। यो चाहिँ अब कपालै भएको मान्छेले टिप्ने भएको हुनाले अलिअलि कपाल परिहाल्छ। यो चाहिँ अखाद्य पदार्थ अन्तर्गत पर्ने हो, त्यसकारण यो चाहिँ केयर। अब यो चाहिँ केही जनशक्ति लगाएर यसलाई चाहिँ कपाल भएको नभएको अखाद्य पदार्थ, यो चाहिँ एकदमै अर्ग्यानिक गोल्ड टी हो, organic STS white gold green tea हो। यो टी चाहिँ विश्व नम्बर 1 चिया हो। यसलाई विश्व बजारमा सबैभन्दा उत्कृष्ट मानिन्छ। एन्टिअक्सिडेन्ट फुड हो यो। पानी पछाडि पिउने दोस्रो पेय पदार्थ हो, जुन पेय पदार्थले मान्छेमा रहेको वेट लस्ट गर्ने, वेट लुज गर्ने, मान्छेलाई मेकअपको सौन्दर्यताका साधनहरूको रूपमा नै प्रयोग गर्ने गरिन्छ। यसलाई बिजाएर कपाल मसाज गर्नाले कपाल पनि झर्ने रोक्छ, एन्टिडेन्ड्रफको काम पनि गर्छ। झरिसकेको कपालहरू उमेर भएका मान्छेहरूको, अन्डर 70 इयर्सका मान्छेहरूको कपाल फेरि पुनर्जीवन आएको पनि छ।
कपाल झरेको तर कपालको रुट चाहिँ हाम्रो स्किनभित्र हुन्छ। त्यो स्किनभित्रको कपाल चाहिँ फेरि ग्रीन टीको कारण त्यसलाई चाहिँ फेरि ऊर्जा मिलेर फेरि उम्रन्छ। यसरी पुनर्जीवन पाएको पनि देख्न सक्छौँ हामी। त्यस्तै ग्यास्ट्रिकको रोग, विभिन्न रोग, फ्याट घटाउनेदेखि लिएर शरीरमा रहेका विभिन्न रोगहरूको निरोधक ग्रीन टीको रूपमा लिने गरेको पाइन्छ। यो चाहिँ विश्व बजारमा जाने, अहिले मेरो चाहिँ 6-7 वटा अन्तर्राष्ट्रिय मुलुकहरूमा जाने गरेको छ। अहिले कोभिडको कारण अलिकति अन्तर्राष्ट्रिय बजारमा लकडाउन भएको परिस्थितिमा चिया केही कलेक्सन हुँदैछ। गएको वर्षको त कहिले छैन, यो वर्ष चाहिँ अब यसरी यहाँ उत्पादन हुँदै यहाँ first processing, second, last final processing, अब यो चाहिँ प्याकेजिङमा जान्छ। मेसिन रोल चिया चाहिँ फरक हुने भएको हुनाले ग्रिन टीको लागि चाहिँ एउटा जस्ताको टहरा अथवा घरभित्र खालि यो सस्तो किसिमको सस्तो लगानीमा हुने यस्तो टेबलहरू भए पुग्छ। यहाँ ओइल्याउने, माड्ने र यसलाई गुम्साउने अर्को ठाउँमा, र गुम्साइसकेपछि यो पहेँलो सुन जस्तो कलर भएको चियालाई यो चाहिँ फेरि यहाँ बिना सूर्यको प्रकाशको उपस्थितिमा यो ड्राई गरिन्छ र यो सुन कलर आइसकेको छ। एकदमै यो चाहिँ मिठो चिया। त्यसकारण हामीलाई चाहिँ यो संसारले यही चिया प्रयोग गर्यो भने सबभन्दा स्वास्थ्यको लागि, दीर्घायु स्वस्थ रहनको लागि र मान्छेको म्याक्सिमम हस्पिटलहरूमा गरिने औषधि उपचार खर्चहरूको कटौती पनि गर्न सक्ने गरी यसलाई चाहिँ विश्व बजारमा यसको प्रचार प्रसार गरियो भने यो चाहिँ सबैभन्दा उपयुक्त, एउटा देशले ठुलो अर्थतन्त्र निर्माण गर्ने आधार पनि बन्ने र मान्छेलाई दीर्घायु जीवन दिने, मान्छेको जीवनलाई पुनर्जीवन दिने एउटा आधार। दोस्रो कुरा चाहिँ सामाजिक आर्थिक लोकतन्त्रको मोडल हो। रिभोल्युसनरी इकोनोमिक एक्टिभिटिज भन्न सक्छौँ हामी। चाहिँ क्रान्तिकारी आर्थिक व्यवस्था, सामाजिक आर्थिक लोकतन्त्रको लागि हामी मार्ग प्रशस्त गर्ने, हरेक किसानले आफ्नो उत्पादनलाई बजारसँग जोड्ने, विश्व बजारमा लगेर बिक्री वितरण गर्ने महत्त्वपूर्ण आयाम हो यो। धेरै मुलुकहरूले अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्नु पनि एउटा अन्तर्राष्ट्रिय बजारबाट अन्तर्राष्ट्रिय उत्पादनहरू ल्याएर, अर्ग्यानिक पदार्थहरू ल्याएर, पेय पदार्थहरू ल्याएर उपभोग गर्नाले पनि देशको अर्थतन्त्र बलियो भएको उदाहरणहरू पाइन्छ। नेपालले पनि अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनहरूलाई पठाउन सक्यो भने अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्नेको मुख्य स्रोत बन्छ। हो, यो चाहिँ रिभोल्युसनरी इकोनोमिक एक्टिभिटिज हो। यसलाई चाहिँ मान्छेले भविष्यसँग जोड्न र वर्तमान क्रान्तिकारी बनाउन महत्त्वपूर्ण योगदान दिन सक्छौँ। त्यसकारण हाम्रो दैनिकी दिनचर्या चाहिँ उत्पादनमुखी हुन जरुरी छ, उत्पादन बजारमुखी हुन जरुरी छ। बजारमुखी उत्पादन बनाउनका लागि स्वास्थ्य मैत्री, मान्छेको दीर्घायु हुने पेय पदार्थ, मान्छेलाई दीर्घ जीवन दिने पेय पदार्थ, जसले मात्रै हाम्रो अर्थतन्त्रमा परिवर्तन आउँछ, सुधार आउँछ, जनताको डे टु डे लाइफमा बडो महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसकारण रिभोल्युसनरी इकोनोमिक एक्टिभिटिज भनेको हौँ हामीले। खालि मान्छेले चाहिँ रिभोल्युसनरी पोलिटिकल एक्टिभिटिजको कुरा मात्रै बुझ्ने गरेका छन्। प्रोडक्सनमा रिभोल्युसनरी, मार्केट सेन्टर स्ट्राटेजीमा रिभोल्युसनरी हुन जरुरी छ। हाम्रो दिनचर्या र गतिविधि आजको लागि भन्दा पनि भोलिको लागि हुन जरुरी छ। देश जनताले बदलिँदोस्, नेपाली समाजको कोर्स समात्न पनि यो जरुरी छ। नेपाली समाजले गर्ने नयाँ कोर्स, नयाँ आयामहरू समात्न जरुरी छ, जुन चाहिँ रिभोल्युसनरी इकोनोमिक एक्टिभिटिज हो उत्पादनमा यो त्यो पनि। त्यसकारण मैले तपाईँहरूलाई बारम्बार क्रान्तिकारी वर्तमान, गौरवशाली यात्रा र ओजस्वीपूर्ण भविष्यको कुरा गरिराखेको हुन्छु। त्यही हो, आज चाहिँ क्रान्तिकारी भयो, अर्थात् वर्तमान क्रान्तिकारी भयो भने हाम्रो यात्रा गौरवशाली हुनेछ, हाम्रो भविष्य ओजस्वीपूर्ण हुनेछ। निरन्तर आय स्रोत जहिले पनि आइराख्ने आय स्रोत के हो त? मान्छेलाई निरन्तर आइराख्ने, त्यसको जुहो पनि हुन्छ। नेपाली समाजले दीर्घकालसम्म टिक्ने आय स्रोतको विकास कसरी गर्न सकिन्छ हो, यो चाहिँ यहाँबाट हामी ल्याउन सक्छौँ। हाम्रो दिनचर्याले, हाम्रो उत्पादन प्रणालीले हामीलाई सन्तुष्टि दिन सकेन भने त्यो चाहिँ काम हुँदैन। हाम्रो उत्पादन प्रणाली अन्तर्राष्ट्रिय बजारमुखी हुन जरुरी छ। हाम्रो उत्पादन प्रणाली स्वास्थ्य मैत्री हुन जरुरी छ। हाम्रो उत्पादन प्रणाली दीर्घकालसम्म चल्ने, जनतालाई समस्याबाट बचाउने, जनतालाई रोगबाट बचाउन सक्ने, जनतालाई आर्थिक अभावबाट बचाउन सक्ने, जोसँग जमिन छ उनले तुरन्त यसलाई कार्यान्वयन गर्न सक्दछ। नेपाली हिमालयको काखमा फलेको उत्पादन भएको ग्रीन टी विश्वका लागि बिना टेस्ट अर्ग्यानिक, बिना टेस्ट जडीबुटी बन्न सक्दछ। हो, यो चाहिँ हाम्रो अभियान हो, हाम्रो चाहना हो, हाम्रो लक्ष्य हो। त्यसकारण आज तपाईहरुलाई मैले आफ्नै बगानमा उत्पादन गरेको 10 वर्षको निरन्तर सङ्घर्ष पछाडि 10 वर्षदेखिको क्रान्तिकारी आर्थिक गतिविधि मार्फत आज मेरो दैनिकीमा, मेरो दिनचर्यामा आएको परिवर्तन हो यो। यो परिवर्तनले नेपाली जनताको लक्ष्य समात्न सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसकारण जहिले पनि हामी आफ्नो गतिविधिलाई निरन्तर क्रान्तिकारी बाटोमा लैजान जरुरी छ। हाम्रो यात्रा, हाम्रो जिन्दगी, हाम्रो दिनचर्या, यो चियाभित्र मैले अहिले किबीको उत्पादन पनि गरिराखेको छु। निश्चित डिस्टान्सभित्र किबी पनि, चिया सँगसँगै किबी पनि फलफुलको राजा हो, जसलाई उपभोग गर्नाले मान्छेको स्वास्थ्यलाई दीर्घायुत्व, निरोगी बनाउने, उच्च पौष्टिक पदार्थ भएको आहार विहार गर्न सक्ने पदार्थहरू त्यसलाई पनि सँगसँगै लान सकिन्छ। त्यसकारण हामी सबैले चिया मात्र अर्ग्यानिक उत्पादन होइन, मकै, गहुँ, कोदो, हरेक खाद्य पदार्थहरू अर्ग्यानिक हुन जरुरी छ। तर गहुँ, मकै, कोदो, धान उत्पादनबाट चाहिँ खालि गुजारा मात्रै चल्ने भएकोले, यो खालि गुजारा खेती प्रणालीमा मात्रै सीमित हुने भएकोले, यो दीर्घकालसम्म निरन्तरता एकपटक बनाइसकेपछि सधैँ नहुने परिस्थिति भएको हुनाले यसलाई चाहिँ निरन्तरता दिन सकिँदैन। तर नेपालको इतिहासको कुरा गर्ने हो भने राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा चीनले उपहार दिएर प्लान्टेसन भएको इलामलाई हेर्न सकिन्छ, जो लगभग 200 वर्षको इतिहास हो। चिनियाहरूको अनुभवमा 1000 वर्ष पुरानो छ एकपटक प्लान्टेसन गरेपछि। मेरो अनुभवमा त 10 वर्ष मात्रै हो, मैले पनि यो 200 वर्षसम्मको लक्ष्य राखेँ। हुन सक्छ 1000 वर्षसम्म, दशौं पुस्ता चल्न सक्छ। त्यसकारण तपाईँहरू सबै सामु म के भन्छु भन्दाखेरि चिया उत्पादन गर्न मिसिनको जरुरी छैन, चिया उत्पादन गर्न जमिनको जरुरी छ, नगदको जरुरी छ, चिया उत्पादन गर्न धेरै मजदुरको जरुरी छैन। थोरै मजदुर, एकदमै हेल्दी मजदुर, थोरै मजदुर धेरै रोजगार, धेरै पारिश्रमिक दियो भने त्यो नै हो गुणस्तर, त्यो नै हो दीर्घायुत्व। त्यसकारण नेपाल जस्तो एसियाको शिर, सम्पूर्ण पृथ्वीको सबभन्दा उच्च अग्लो भागको हिमालको काखको चिया सबैको स्वास्थ्यप्रिय हुन सक्छ, स्वास्थ्यप्रिय हुन्छ। यो चाहिँ हामी दावाको साथ भन्न सक्छौँ। त्यसकारण अब यो एसटी शेर्पाको उद्योगमा करोडौँको मेसिनहरू छैन। एसटी शेर्पाको उद्योगमा यो 10-15 हजारको टेबल, टहरा बाहेक केही पनि छैन। 10 केही नाङ्लोहरू होइन, अनि केही स्टोरेज गर्ने भाँडाहरू बाहेक केही पनि छैन। छ त खालि चिया बगान छ, छ त जमिन छ, छ त चियाको नर्सरी छ, छ त खालि उपभोग्य चिया छ, उपभोगको निमित्त चिया छ। यहाँ चाहिँ ठुला ठुला मेसिन हुने, यसो देख्दाखेरि उद्योग हुने, तर उत्पादन नभएको उद्योग होइन यो। यो एकदमै सस्तोमा उत्पादन हुन्छ। यो चाहिँ विदेशी मेसिनहरू ल्याएर होइन, पारीका मेसिनहरू ल्याएर उत्पादन गर्नु पर्दैन। वारीको उत्पादन पारीलाई प्रयोग गर्ने हो, पारीको उत्पादन हामीले प्रयोग गर्ने होइन, वारीकै उत्पादन प्रयोग गर्ने हो। त्यसकारण आजलाई तपाईँहरू समक्ष मेरो चिया उद्योगभित्रको अहिलेको उत्पादनको प्रक्रियाको गतिविधि बहस सँगसँगै आजलाई बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।